कञ्चनपुरको बेदकोट नगरपालिका 2 मा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत बिहिबार लागु औषध दुर्व्यसनी विरुद्ध युवा जागरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। बेदकोट नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको साथमा पालिकाले 10 वटै वडामा विभिन्न जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिरहेको छ। बेदकोट नगरपालिकाको वडा नम्बर 2 कार्यालयको प्राङ्गणमा आमा समूह, महिलाहरूको समूहमा आबद्ध सदस्यहरू, वृद्ध आमा बुवाहरू, विद्यार्थीहरू, जनप्रतिनिधिहरूकै माझमा विभिन्न जानकारीमूलक विषयमा छलफल गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका बेदकोट नगरपालिका 2 का वडाध्यक्ष नरेश बहादुर सिंहले आम जनता सामु यो जनचेतनामूलक कार्यक्रम एकदमै अपरिहार्य रहेको बताउनुभयो। अहिले पनि समुदायमा, समाजमा हिंसाहरू रहिरहेको अवस्थामा विभेद नगरिकनै आफ्नो परिवार र समुदायमा बस्न सकिन्छ र एकअर्कालाई सम्मानको साथमा हेर्नुपर्ने र सम्मानजनक उपस्थिति गराएर तेस्रो लिङ्गी लगायतलाई पनि सम्मानजनक रूपले हेर्ने वातावरण बनाइनुपर्ने बताउनु भएको छ।
ज्येष्ठ नागरिक महिला शाखाले आयोजना गरेको कार्यक्रममा लागु औषध दुर्व्यसनीका विरुद्ध समाजमा न्याय स्थापितका लागि र अन्यायमा परेका मान्छेहरूलाई न्याय दिनुपर्छ, समता दिनुपर्छ, समानताको चाहिँ अनुभूति गराउनुपर्छ भनेर जुन खालको यो सडक नाटकदेखि मञ्च नाटक विभिन्न व्यक्तित्वहरूबाट भनाइहरू आए। यसले गर्दा जुन अल्पसङ्ख्यक समुदाय अझ भन्ने हो भने तेस्रो लिङ्गीले पनि एउटा हाम्रै वडामा पनि भएकाहरूले पनि एउटा आफूलाई खुलेर समाजमा आफ्ना कुराहरू राख्ने, खुलेर आफ्ना समस्याहरू राख्ने खालको जुन यो कार्यक्रम भयो, यस कार्यक्रमबाट हामी निकै उत्साहित भएका छौँ। जुन यो 16 दिने अभियान अन्तर्गत यत्तिका मान्छेहरू आएर धेरै कुराहरू उहाँहरूले कानुनका बारेमा बुझ्नुभयो, यो 16 दिने अभियानका बारेमा बुझ्नुभयो, नेपाल सरकारले चलाइरहेको अभियानका बारेमा बुझ्नुभयो। हामीले कतिपय कुराहरू कानुनका कुराहरू प्रहरी प्रशासनबाट अलिकता दिग्गज व्यक्तित्वहरूबाट योसँग अभियानका रूपमा काम गरेका विगत लामो समयदेखि काम गरेका मान्छेहरूले राख्नुभयो। केही कुराहरू अझ यसको पीडा कस्तो हुन्छ, मान्छे समाजमा कसरी थिचोमिचो हुन्छ, कसरी अन्यायमा परेको हुन्छ भन्ने कुरा हाम्रो सहयात्रा नेपालको टिमले जुन एउटा सडक नाटकको माध्यमबाट एउटा रूपान्तरण ल्याउन खोज्यो। एउटा सानै सडक नाटक भने यसले ठुलो सन्देश चाहिँ गाउँमा दिएको छ कि यो अभियान एउटा साँच्चै कोसेढुङ्गाको रूपमा हामी यताबाट गइसकेपछि हाम्रो समुदायमा, टोलमा, बस्तीमा चाहिँ यस्तो खालको अन्याय वा हिंसा या लागु औषध दुर्व्यसनीको प्रभावका बारेमा उहाँहरूले बुझेर उहाँहरूले अब आजदेखि चाहिँ यो गर्नु हुँदैन, यो चाहिँ एकदमै गलत कुरा हो, हिंसा गर्नु हुँदैन, मान्छेलाई असमानता गर्नु हुँदैन, मान्छेलाई न्याय स्थापित गर्नुपर्छ, मान्छेलाई कुनै पनि मान्छेलाई भेदभाव गर्नु हुँदैन, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, महिलालाई सम्मान गर्नुपर्छ, बालबालिकालाई पनि सामाजिक कार्यमादेखि हरेक कुरामा सम्मानजनक उपस्थिति गराउनुपर्छ। तेस्रो लिङ्गीका मान्छेहरूलाई पनि यो समाजमा ल्याएर ती पनि देशका नागरिक हुन्, यो वडाका नागरिक हुन् भन्ने खालको जुन यो कार्यक्रम छ, यो कार्यक्रमलाई एउटा नयाँ ऊर्जा दिएको छ, नयाँ किसिमको एउटा कोर्स अगाडि बढेको कुरामा हामी आशावादी छौँ।
उजल्यो खेडा।
कस्तो लाग्यो यो कार्यक्रम आज?
बहुत बढिया लाग्यो, बहुत बढिया।
के सिक्यौ तमले?
हामीले अब सबको घरमा यो निगोर गट्टो छोराछोरी सम्झाउनलाई अनि गाउँमा कसैलाई दुःख बिरामी वो झगडा भए त्यो पनि कुराकानी बुझ्यौँ, त्यो पनि अनि पुलिसलाई खबर गर्ने, त्यो बुझ्यौँ हामीले। महिला पुरुषको कुरा पनि बुझ्यौँ, सब कुरा बुझ्यौँ। अब त्यो झगडा नगर्ने, घरमा बच्चालाई सिकाउने, त्यो कुरा सब बुझ्यौँ। छोराछोरीको विवाद नगर्नु पर्यो नि त, उनलाई स्कुल पढाउनु पर्यो, नुहाइ धुवाइ बनाउनु, साफसुफा बनाउनु पर्यो, ठाउँमा सिकाउनु पर्यो।
त्यही त। सिकाउनु पर्यो।
नमस्ते, मेरो नाम चाहिँ अनिता चौधरी, बेदकोट नगरपालिका वार्ड नम्बर 2। मेरो घर चाहिँ यही छेला बस्तीमा, म चाहिँ मुक्तकमाया क्षेत्रबाट। आजको यस कार्यक्रममा 16 दिने लैङ्गिक अभियान विरुद्धको कार्यक्रममा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु सहयात्रा सम्पूर्ण टिमलाई र महिला विकासबाट आउनुभएको र यसै वडाको वडा अध्यक्ष सर हजुर लगायत सम्पूर्ण टिमलाई म आफ्नो हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस अभियानबाट, आजको यस कार्यक्रमबाट चाहिँ एकदमै उपलब्धिमूलक कार्यक्रम रहेको छ, जुन हामीले खोज्दै, जुन हामीले नीतिमा हिँड्दै, जुन हामीले त्यही बाटोमा खोजी गर्दै हिँडिरहेका थियौँ, त्यो आज साँच्चीकै स्वयं हामीले भेट्न पाएका छौँ। र यस कार्यक्रमले चाहिँ हामीलाई एकदमै सन्देश दिएको छ। हामी लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम त गर्छौँ नै, लैङ्गिक हिंसा भनेको के हो, लैङ्गिक हिंसामा चाहिँ को को पर्न जान्छौँ त भन्ने विषयमा त हामीले परिपक्व र हामी एकदमै जानकार भयौँ नै, तर त्यो बिचमा पनि एउटा छोरा र छोरी बिचको एउटा सम्बन्ध अनि एउटा जस्तै छोरा न छोरीको एउटा उहाँहरूले पनि हक अधिकार पाउनुपर्छ। हाम्रै गर्भबाट जन्मे तापनि हामीले नै चिन्न नसकेको अवस्थामा, एकदमै दुःखमय जीवन बिताइरहेको अवस्थामा आज यही सन्देशमूलक कार्यक्रमले हामी सबैलाई एकदमै जानकारी दिएको छ। किनभने यो हाम्रो गाउँठाउँमा पनि धेरै यस्तो दुःख लाग्दो घटनाहरू भइरहेको अवस्थामा हामीले नबुझेका थियौँ र आज यस कार्यक्रमबाट हामीले बुझ्यौँ। र मलाई लाग्छ सबैभन्दा पहिले त मबाट नै सुरु हुनुपर्छ र आजको यस कार्यक्रमबाट चाहिँ हामीले लैङ्गिक हिंसा गर्नु हुँदैन। सासूले बुहारीलाई, बुहारीले सासूलाई, छोराले बुवालाई, बुवाले छोरालाई, धेरै किसिमका यस्ता घटनाहरू विगतका दिनहरूमा हामीले न्यूनीकरण गर्दै आए तापनि विगतमा झन झन गतिलोसँग बढ्दै गएको अवस्थामा पनि आजको यस कार्यक्रमले मलाई लाग्छ धेरै ठुलो सन्देश दिएको छ। र यसमा चाहिँ म आफ्नै व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु, हामी सबैले, हामी सबैको सबैभन्दा पहिले त मबाट सुरु गर्दै परिवारमा शिक्षित बनाउँदै त्यसपछि समाजलाई, त्यसपछि होइन हाम्रो देशलाई यस कार्यक्रमले आज सभ्य नागरिक हुनमा मद्दत पनि पुर्याएको छ भन्दै हामी सबैजना सचेत हुनुपर्छ र भइसक्यो भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।